काठमाडौँ सहरको पूर्वी भागमा अवस्थित प्रसिद्ध बौद्ध स्तूपा तथा तीर्थस्थल हो। यो स्तूपा नेपालको सबैभन्दा ठूलो गोलाकार भएको स्तूप हो। सन् 1979 देखि बौद्धनाथ युनेस्को विश्व सम्पदा क्षेत्र रहेको छ। स्वयम्भूनाथ सँगसँगै बौद्धनाथ पनि काठमाडौँको सबैभन्दा बढी पर्यटकहरूले हेर्ने स्थानमध्ये एक रहेको छ। विशेष गरी यस चैत्यको इतिहास प्राचीन तिब्बती बौद्ध सम्प्रदाय अथवा निङमा सम्प्रदाय साथ सम्बन्धित भएकोले यसको बारे निङमा सम्प्रदायको धर्म इतिहास तथा लेख रचना र ग्रन्थहरूमा व्याख्या गरिएको छ। बौद्धनाथ स्तूपलाई तिब्बती इतिहासमा ज्यरुङ खसोर नामले उल्लेख गरिएको छ। तिब्बती भाषामा ज्यरुङको अर्थ गर्न हुने र खसोरको अर्थ वचन खुस्केको भन्ने हुन्छ, जुन कुरा बौधनाथको पौराणिक इतिहासमा बताए अनुसार स्तूपको निर्माताले चैत्यको लागि राजालाई जमिनको स्वीकृति माग्दा राजाको मुखबाट चैत्य बनाउने काम थालनी गर्दा हुन्छ भन्ने वचन खुस्केको हुनाले स्तूपको नाम ज्यरुङ खसोर रहेको थियो। बौद्धनाथ दक्षिणबाट मुगलको आक्रमण पश्चात 14औं शताब्दीतिर बनेको थियो। यद्यपि यसको निर्माण सम्बन्धी धेरै रोचक कथाहरू छन्। सन् 1959 तिब्बतमाथि चीनको आक्रमणले गर्दा हजारौं संख्यामा आएका तिब्बती शरणार्थीहरू नेपाल आए पश्चात बौद्धनाथ स्तूप तिब्बती बुद्ध धर्मको महत्त्वपूर्ण केन्द्र बनेको थियो। बौधनाथको पौराणिक कथा पनि छ। यस स्तूपको निर्माण आरम्भ ज्यजीमा कुखुरा गोठाल्ने देछोकले गरेका थिए, जसको कथा श्रुति मुक्ति नामक ग्रन्थ अनुसार यस प्रकार रहेको छ। अप्रमेय असंख्य कल्पको पहिले तथागत अमिताभको सामुन्ने बोधिसत्व अवलोकितेश्वरले सम्पूर्ण प्राणीहरू संसारिक दुःखबाट मुक्त गर्नको लागि प्रणिधान गरी अपरिमाण जगतको उद्धार गरेर पोटल पर्वतको शिखरमा जानुभई अब कुनै पनि प्राणी मुक्ति गर्नु बाँकी रहेन होला भनी अवलोकन गर्दा छ गतिमा रहेको प्राणीहरू अझै केही कामी नभएको देख्नु भएर अब संसारिक सगरबाट प्राणीहरूको उद्धार गर्न नसकिने भयो भनी अश्रु झार्दै ती आँसुको थोपालाई औलाले लिएर यी दुई थोपा आँसुले पनि प्राणीको हित र मुक्ति गरून् भनी प्रणिधान गरी अनुसार त्रय स्त्री सदेव लोकमा शक्र देवेन्द्रको दुईजना पुत्रीमा जन्म भएर जसको नाम गङमा र गङछुङमा थिए। देवेन्द्रको कान्छी पुत्री गङछुङमाले आफ्नो दिदीको फूल चोरेको कारण देव कानुनको उल्लङ्घन भएर मनुष्य लोकमा पतन भई कश्यप बुद्धको शासनकालमा नेपालको मगुता नामक क्षेत्रमा एक साधारण कुलमा जन्म लिइन्। धेरै वर्षसम्म कुखुरा गोठाल्ने गरी आफ्नो जीविका चलाउने गर्थिन्। त्यसै समयको दौरानमा चारजना व्यक्तिहरू साथ सम्बन्ध रहन गयो, जुन व्यक्तिहरू पछि उनकै श्रीमान भए। उनको ती चारजना श्रीमानहरूमध्ये घोडा गोठालाबाट तजियिबु, सुँगुर गोठालाबाट पगजियिबु, कुकुर गोठालाबाट खिजियिबु र कुखुरा गोठालाबाट जजियिबु गरी प्रत्येकको एक एकजना छोराहरू जन्म भएको थियो। कुखुरा गोठाल्नेको मेहनती र कमाईले छोराहरू हुर्काएर र अंशबन्डा गरी घर मिलाइसकेपछि पनि अझै आफ्नो धेरै सम्पत्ति बाँकी नै रहेको हुँदा आमा देछोगले आफ्ना ती सम्पत्तिहरूलाई सम्पूर्ण प्राणीको हित हुनुको निम्ति तथागतको स्तूप बनाउने निर्णय गरे र त्यसको लागि राजासँग जगाहको स्वीकृति लिएर आफ्नो छोराहरू साथ चैत्य निर्माण कार्य आरम्भ गरेको थियो। पाँचजना आमा छोरा बाहेक अरू पनि ढुङ्गा माटो र इँटा ओसार पोसार गर्नेमा एकजना नोकर साथ हात्ती र गधा पनि थिए। निरन्तर बनाउने कार्य जारी रहेको 4 वर्षपछि स्तूपको चौथो सतहसम्मको निर्माण पूरा हुँदा आमा देछोकको निधन भयो।
आफ्नो मृत्युको पहिले नै आमाले छोराहरू र नोकरलाई तिमीहरूले मेरो यस बाँकी कार्यलाई निरन्तरता दिई स्तूप निर्माण पूरा गर्नुहोला र यस स्तूपभित्र तथागतको शरीर धातु राखी प्रतिष्ठान गर्नु। त्यसो गरेमा मेरो र समस्त बुद्धको अभिप्राय पूरा हुनेछ। तिमीहरूको पनि यस लोक र परलोक दुवैका अर्थ पूर्ण हुनेछन् भनेर अन्तिम वचन राखी शरीर त्यागे। यस महान चैत्य बनाएको पुण्य फलले त्यस बेला आकाशबाट बाजाको ध्वनि गुन्जिने र फूलको वर्षात हुने, सबैतिर इन्द्रेणीको विभिन्न रङ्गी बिरङ्गी ज्योति र प्रकाश चम्किने जस्ता अनेकौं शुभ संकेत साथ आमा देछोक समयदेवी प्रमोहक नामक बुद्धमा अभिसम्बोधि प्राप्त गरे। आमाको परिनिर्वाणपछि छोराहरूले सल्लाह गरे, हाम्रा आमा एक गरिबी कुखुरा गोठालेको कुलमा जन्मे पनि हामी अलग पिताको चार छोरालाई अंशभण्डा र घरबार मिलाई बाँकीको सम्पत्तिले पनि जम्बुद्वीपमै दुर्लभ भएको यस प्रकारको अद्भुत उत्तम चैत्यको निर्माण गरिन्। अब हामीले पनि आमाको कल्याण र कृतज्ञ ज्ञापनको निम्ति आमाले बनाएको यस चैत्यलाई कुम्भ लगाउनुपर्छ भनी एकमत भएर पहिले झैँ नोकरको सहायतामा हात्ती र गधालाई इट्टा बोकाई कामलाई अगाडि बढाए। चैत्य निर्माण आरम्भ गरेको 7 वर्षपछि निर्माण कार्य पूरा गरी तथागत कश्यपको शरीर धातु मगधको एक द्रोण र अक्ष स्वर्ग सिंह लगाएर पूजा मेघ चढाई प्रतिष्ठानको लागि फूल छर्दा अगाडिको आकाशमा तथागत कश्यप सपरिवार लगायत अरू पनि 5 गोत्र तथा 3 गोत्रनाथ अप्रमेय शान्तिक्रोध देवगणहरू आगमन भई पुष्प विकिरण गर्ने, विभिन्न देव बाजाको आवाज गुन्जिएर पुष्पको वर्षात हुने र सुगन्धित धुपेको सुगन्ध सबै दिशातिर फैलिएर भुइँ हल्लिने, तथागत गणको कायाबाट अपरिमाण ज्ञान ज्योति प्रकाशित भएर 5 दिनसम्म दिनरात एकै भए जस्तो आदि आश्चर्यजनक घटनाहरू भए। त्यसै समयदेखि असंख्य बुद्ध र बोधिसत्वहरूले एकैसाथ, हे उत्तम सौभाग्यशाली कुलपुत्र, तिमीहरूले अधिचित्त विशुद्धिद्वारा यस प्रकार समस्त त्रिकाल बुद्धको अद्वय चित्त सधर्म कायाको उत्तम चैत्य निर्माण गरिएको अनुशंसाले आफ्नो इच्छा अनुसार जुनै प्रणिधान गरे पनि पूर्ण रूपले सिद्ध हुनेछन्, प्रणिधान गर भनी वचन दिनुभएछ। त्यसपछि छोराहरूले आफ्नो आमाले महान चित्तोत्पात गरी यस चैत्यको जग लगाएर निर्माणको सुरुवात गरे। त्यसपछि आमाको देहान्त भएकाले हामी छोराहरू मिलेर आमाको कल्याण र कृतज्ञ ज्ञापनको लागि चैत्यलाई कुम्भ लगाई प्रतिष्ठान गरेको अनुशंसाले दशौं दिशाको सम्पूर्ण बुद्ध र बोधिसत्वले प्रत्यक्ष दर्शन दिई प्रणिधान जे गरे पनि पूर्ति हुनेछ, प्रणिधान गर्नु भनी स्वीकृति दिनुभएको अवसरमा हामीबाट पनि ठुलै प्रणिधान गर्नुपर्छ भनेर सल्लाह गरेको बमोजिम जेठो छोरो तजीयुवको विचारमा वर्तमान उत्तर दिशाको राज्यमा हिउँ र बरफ जमी पहाड सबै हिमाल र मैदान सबै जलले भरिएको, वर्षायाममा जलपंक्षीहरूको बसाई र हिउँदोमा बर्फीले मैदान हुने मुलुकमा पछि सबै जल सुकेर तथागत शाक्यमुनिको शासनकालमा बोधिसत्व अवलोकितेश्वरको विनय क्षेत्र भई बुद्ध शासनको विस्तार हुनेछ भन्ने भविष्यवाणी भएकाले त्यस क्षेत्रमा जन्मिएर बुद्ध शासन स्थापनाको सुरुवात मैले नै गर्न पाओस् भनी यस प्रकारको प्रणिधान गरे। मैले अधिचित्त विशुद्धिद्वारा आमाको चैत्यमा कुम्भ लगाएको अनुशंसाले भविष्यको पञ्चकषायको फैलावट हुने बेला तथागत शाक्यमुनिको शासनकालमा बर्फीले क्षेत्रको प्रान्तभूमिमा महान धर्मपाल सम्राटको ज्यान लिएर बुद्ध शासनको स्थापना गर्न पाओस्। त्यसपछि फगजी युवले आमाको चैत्यमा कुम्भ लगाएको अनुशंसाले दाई तपाई धर्मपाल सम्राटको जन्म लिएर बुद्ध शासनको स्थापना गर्ने बेला त्यस बर्फीले क्षेत्रको प्रान्तभूमि शासनको आधार सङ्घवर्गको स्थापना गर्नुपर्ने हुनाले म एक परम भिक्षुको जन्म लिई सम्पूर्ण सङ्घलाई प्रवजित गर्ने महोपाध्याय हुन पाओस्।
त्यसपछि खिजी युवले आमाको चैत्यमा कुम्भ लगाएको अनुशंसाले दुवै दाईद्वारा बर्फीले प्रान्त भूमि बुद्ध शासनको स्थापना र त्यसको कायम राख्ने बेला म गर्भबाट जन्म नभई कमलको फूलबाट उपपादुगज भएर जन्म र मरणको अन्त गरी आयुको लम्बाइ र चन्द्र सूर्य झैँ अमर र शक्तिद्वारा मनुष्य, देव र भूत प्रेतको दमन गर्न सक्ने व्यक्तिको जन्म लिएर त्यस प्रान्तको दुष्ट पिशाच राक्षस सबै दमन गरी तपाईँ दुवैको इच्छा पूर्ति गरेर बुद्ध शासनको संरक्षण गर्न सक्ने शक्तिमान तान्त्रिक गुरुको जन्म लियोस्। त्यसपछि जेजी युवले आमाको चैत्यमा कुम्भ लगाएको अनुशंसाले तिनैजना दाईले बर्फीले प्रान्तभूमि बुद्ध शासनको स्थापना कायम र संरक्षण गर्ने बेला तपाईहरूको जन्म एकै ठाउँमा हुने कुनै निश्चित नभएकाले म तपाईहरूका लागि एक आपसमा भेटाउन सक्ने दूतको भएर जन्म लियोस् भनेर चारैजना दाजुभाइले प्रणिधान गरे। त्यसबेला सम्पूर्ण बुद्ध र बोधिसत्वहरूले एकै स्वरमा, हे उत्तम सौभाग्यशाली कुलपुत्र, तिमीहरूले महाप्रणिधान गरेकोमा साधु साधु समस्त बुद्धहरूले पनि अनुमोदन गर्नुभए। यस पश्चात पुण्य राशिको परिणाम त्रिकाल बुद्धले पनि गर्न सक्दैन भनेर साधुवादलाई दिनुभए। दशौं दिशाको सम्पूर्ण बुद्ध र बोधिसत्वहरू पनि ज्योति र प्रकाशमा एकत्र भएर महास्तूपमा लीन भएको कारण चैत्यको नाम पनि समस्त बुद्ध संग्रह स्तूप भनी प्रख्यात भयो। खान्लो बछोस सुम भनेको तिब्बती इतिहास शब्दमा महोपाध्याय शान्तरक्षित आचार्य गुरु पद्मसम्भव तथा तिब्बती धर्मराज त्रिश्रोङ देवचनलाई बुझिने समूहवाचक संज्ञा हो। बौद्धनाथ स्तूपको बारे तिब्बती इतिहासमा पहिले उल्लेख खान्लो बछोस सुमको जीवनकालदेखि भएको छ, जुन कुराहरू पद्मसम्भवको जीवनी, पद्मकथन आदि ग्रन्थभित्र व्याख्या गरिएका छन्। सन् 1979मा राष्ट्रसङ्घको विश्व सम्पदा सूचीमा परेको बौद्धनाथ विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएपछि बौद्धनाथ क्षेत्रको विकास समितिको संयोजन, पुरातत्व विभागको प्राविधिक सहयोग, विभिन्न सङ्घ संस्था तथा निकायको आर्थिक सहयोगमा भूकम्पबाट भत्किएको बौद्धनाथ स्तूपको निर्माण कार्य विक्रम सम्वत 2072 मङ्सिरमा सुरु भएको पुनर्निर्माण 2073 कार्तिकसम्म सम्पन्न भएको थियो। पुनर्निर्माण सम्पन्न भएको बौद्धनाथ चैत्यको प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरेका थिए। 3 दिनको वैदिक पूजापछि आयोजित समुद्घाटन समारोहमा बौद्ध धर्मका रिम्पोछे, विभिन्न धर्मगुरु तथा कूटनीतिक निकायका प्रतिनिधि र उच्च पदस्थ सरकारी अधिकारीहरू उपस्थित भएका थिए। सरकारबाट कुनै आर्थिक लगानी बिना स्थानीय समुदाय र विभिन्न बौद्ध धर्म सम्बन्धी अगुवाहरूको चन्दा लगायत आर्थिक सहयोगबाट उक्त निर्माणको काम पूरा भएको बौद्धनाथ क्षेत्र विकास समितिले जनाएको छ।